हेलो, नमस्ते। संसारभरि बस्ने नेपालीहरूले मन पराउनु भएको यो अङ्ग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानलको सब्सक्राइब गर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। यो खुलेपछि सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नोटिफिकेसन बटनमा पनि क्लिक गर्नुहोला। आजको भिडियोमा मैले इरेगुलर एन्ड रेगुलर भर्बको कुरा गरेको छु। मेन भर्बलाई इरेगुलर भर्ब पनि हुन्छन्, कोही कोही मेन भर्बहरू रेगुलर पनि हुन्छन्। भनेपछि यी दुईटा कुरा भनेको के हो त? इरेगुलर भर्ब कस्तोलाई भनिन्छ, रेगुलर भर्ब भनेर कस्तोलाई भनिन्छ त? यो कुरा जान्यो भने के हुन्छ भने कन्फिडेन्स बढ्छ। ए, मलाई रेगुलर इरेगुलर भर्बको बारेमा पनि थाहा छ, म अङ्ग्रेजी अलिक जान्ने भएको छु जस्तो फिलिङ हुन थाल्छ। त्यो भएपछि तपाईमा आँट आउँछ र तपाईँले राम्रोसँग अङ्ग्रेजी युज गर्न थाल्नुहुन्छ। त्यसको लागि पनि यी टर्म्सहरू सिक्नुपर्छ। मानौ कोही कोही बोल्न सक्छ तर उसलाई मलाई त इरेगुलर रेगुलर भर्बहरू, जेन्डर भनेको के हो, नाउन के हो, रिलेटिभ क्लज के हो आएकै छैन भनेपछि बोल्न जानिसकिया छ, तर त्यो नआउँदा उसलाई के हुन्छ भने मैले जानेकै छुइनँ जस्तो कन्फ्युजन भइराख्छ अनि उसले बोल्दा पनि कन्फिडेन्टली बोल्न सक्दैन। के भएको त्यो भन्दाखेरि यी टर्म्सहरू बुझेन भने पनि आफूमा कन्फिडेन्स लेभल घट्छ। त्यसकारण आजको भिडियोमा मैले रेगुलर इरेगुलर भर्बको इन्ट्रोडक्सन गराउन खोज्दैछु। इरेगुलर भर्ब भनेको अनियमित क्रिया। अब यहाँ के लेखेको छ? अनियमित क्रिया त्यस्तो क्रिया हो जसको पास्ट वा पास्ट पार्टिसिपल रूप बनाउँदा नियमित ढाँचा, usual pattern, verb plus ED लाग्नुपर्ने हो। पास्ट र पास्ट पार्टिसिपल बनाउँदा त भर्बमा इडी जोड्नु पर्ने हो, त्यसलाई युजल प्याटर्न भन्छ। त्यो प्याटर्न अनुसार बन्दैन, त्यो प्याटर्न अनुसार फलो गर्न सकिँदैन, त्यो प्याटर्न फलो गरेर पास्ट वा पास्ट पार्टिसिपल बनाउन सकिँदैन भने त्यसलाई इरेगुलर भर्ब भनेर भनिन्छ। अब हामीले जानेको त प्लेमा पिएलएवाईमा पिएलएवाई इडी जोडेपछि पास्ट हुन्छ र त्यही पिएलएवाईइडी प्लेड भनेको पास्ट पार्टिसिपल पनि हुन्छ। भिटु र भित्री त त्यसरी बनाउने हो, तर त्यसरी नबन्ने जतिलाई चाहिँ इरेगुलर भर्ब भन्दो रहेछ। फेरि युजल प्याटर्न जसले फलो गर्दैन, जसमा इडी लाग्दैन, ती भर्बहरू इरेगुलर भर्बहरू हुन्। जस्तै इटको V2 अथवा V3 पास्ट अथवा पास्ट पार्टिसिपल बनाउँदा इएटिइडी बनाउनु पर्ने हो नि त, इटेड इटेड बनाउनु पर्ने, तर हुँदैन। इट खानु, खायो भन्नु पर्यो भने इटेड हुँदैन, एट हुन्छ। अनि खाएको भन्दाखेरि इटन हुन्छ। यसरी इडी नलागेर अरू नै तरिकाले पास्ट अथवा पास्ट पार्टिसिपल बन्ने भर्बहरूलाई इरेगुलर भर्ब भनिन्छ। जस्तो गोको त जिओ गो भएपछि त जिओइडी गोड हुनुपर्ने नि, तर वेन्ट हुन्छ अनि गन हुन्छ भित्रीमा। सीको स सिन हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, गो वेन्ट गन हुनुपर्ने त जिओइडी हुनुपर्ने, यहाँनिर पनि जिओइडी हुनुपर्ने, तर छुट्टा छुट्टै भएर आयो, इरेगुलर भयो। यो रेगुलर आएन भनेर पनि इरेगुलर भन्ने हो यसलाई। दे गो टु पोखरा जान्छन्, दे वेन्ट टु पोखरा गए, they have gone to Pokhara गएका छन्। Okay, let's see more examples of irregular verb. डुको DOED डुड बनाउनु पर्ने, तर Did हुन्छ V2मा, डन हुन्छ V3मा। कमको COMED हुनुपर्ने नि भएन। Come, came, come, give, gave, given, write, wrote, written, drink, drank, drunk, sing, sang, sung. यसरी छुट्टा छुट्टै बनिँदै गयो, त्यही भएर यो इरेगुलर भर्ब भयो। अब रेगुलर हेरौँ। रेगुलर भर्ब भनेको नियमित क्रिया। यो चाहिँ कस्तो हुन्छ भने नियमित क्रिया त्यस्तो क्रिया हो जसको पास्ट वा पास्ट पार्टिसिपल रूप बनाउँदा नियमित ढाँचा, युजल प्याटर्न भनेको भर्बमा इडी लाग्ने प्याटर्न अनुसार नै बन्छ। जस्तै किलको पास्ट बनाउँदा किल्ड हुन्छ, पास्ट पार्टिसिपल पनि किल्ड नै हुन्छ। Killed, kill, killed, killed, play, played, played हुन्छ। They play football, तिनीहरू फुटबल खेल्छन्। They played football, तिनीहरूले फुटबल खेले। They have played football, तिनीहरूले फुटबल खेलेका छन्। यहाँ प्ले थियो, यहाँ प्लेड भयो पास्टमा, पास्ट पार्टिसिपलमा पनि प्लेड भयो, रेगुलर आयो, त्यही भएर यो रेगुलर भर्ब भयो। Okay, examples like, liked, liked, pull, pulled, pulled, ask, asked, asked, request, requested, requested, clean, cleaned, cleaned, wash, washed, washed. यसरी पास्ट र पास्ट पार्टिसिपल बन्छ। यिनीहरूको रेगुलर इडी लाएर बनाउन मिल्ने भयो, यिनीहरूलाई रेगुलर भनिन्छ। अझ भर्बलाई ट्रान्जेटिभ, इन्ट्रान्जेटिभ मा पनि विभाजन गरिन्छ। ट्रान्जेटिभ भनेको के भनेर उत्तर आयो भने ट्रान्जेटिभ हुन्छ, के भनेको उत्तर आएन भने इन्ट्रान्जेटिभ हुन्छ। जस्तो Hari eats an apple, Hari स्याउ खान्छ भन्दा के खान्छ? एप्पल। तर हरि डान्सेस, हरि नाच्छ भन्दाखेरि के नाच्छ भन्दा उत्तर नआउने भएकोले त्यो इन्ट्रान्जेटिभ भर्ब भनेर भनिन्छ। अब हजुरलाई ट्रान्जिटिभ इन्ट्रान्जिटिभ भर्बहरूको बारेमा पनि बुझ्न मन लाग्यो भने कमेन्टमा लेख्नुहोला, म भिडियो बनाउने छु। ओके, यो सर्ट भिडियोले तपाईलाई रेगुलर इरेगुलर भर्बको चाहिँ पूर्ण जानकारी भयो होला, मैले यो आशा गरेको छु। Thanks for watching it. Please don't forget to subscribe, share, like and comment. See you.